दाङमा यति बेला चुनावी माहौल निकै तातिएको छ। दलका उम्मेद्वारहरूले दैनिक गाउँ गाउँमा चुनावी कार्यक्रम गरी मतदातालाई आफ्नो पक्षमा तान्न निकै लागेका छन्। दाङको क्षेत्र नम्बर 3 खमा प्रदेशसभा सदस्यका लागि र घोराई उपमहानगरपालिका वार्ड नम्बर 16 को वडाध्यक्ष पदको लागि यही मङ्सिर 14 गते हुने निर्वाचनमा हिजोआज दाङमा केन्द्रीय नेताहरू चुनावी सभा गर्दै आएका छन्। तर मतदातालाई भने कागलाई बेल पाक्यो हर्ष न बिस्मात भने झैँ भएको छ। मतदाताले विभिन्न निर्वाचनमा उम्मेद्वारहरूलाई जिताएर पठाएको भए पनि उनीहरूले गाउँको विकासभन्दा आफ्नो विकास बढी गरेकाले आधारभूत जनतालाई उपनिर्वाचनका लागि महत्त्व छैन। निकै चासोको साथ हेरिएको पश्चिम दाङको उपनिर्वाचनमा नेकपा, काङ्ग्रेस, समाजवादी पार्टी, राप्रपा संयुक्त लगायतका 14 जना उम्मेद्वार छन्। सबै आफ्नो गच्छे अनुसार चुनावी मैदानमा होमिएका छन्। उम्मेद्वारहरूमा भने कसले धेरै मत ल्याउने र जित्ने भन्ने होडबाजी चलेको छ। तर उक्त चुनावमा मत दिने मतदाता भने खासै उत्साहित देखिँदैनन्। विभिन्न पटकको चुनावमा मतदान गरेको दङ्गी शरण गाउँपालिका 7 का शरण पौडेलले जति पटक भोट हाल्दा पनि देशमा कुनै परिवर्तन नभएको गुनासो गर्छन्। पौडेलले चुनावको बेला जनता सामु आएर झुटा आश्वासन दिने, पछि जितेपछि आफ्नै दुनो सोझाउने काम मात्र भएको बताउँछन्।
भोट माग्न गएका छन्। अब भोट हालेर पनि के गर्ने र? अब देशको अवस्था यस्तो छ, अब देश बेचिरहेका छन्, इन्डियाले लैरहेको छ, जनताहरू चाहिँ नि दुःख पिरमा छन्। इन्डियाको अरू कुनै चाहिँ चाइना जस्तो जापान जस्तो देश भए झिलिमिली गराउँथ्यो। यहाँ त के छ, आयो जनतालाई झुक्क्यायो, बाँट्यो, झुटा आश्वासन, त्यहाँबाट आएर आफ्ना गोजी भर्यो, जोही छोरी छोरी।
चुनावमा विभिन्न किसिमका विकासका नारा लिएर भोट माग्न आउने र जितेर गए पनि विकासको कुरा त परै जाओस्, फर्केर सम्म पनि नआउने गरेको बताउँछन् अर्का मतदाता नोखराम खड्का। 36 वर्ष अघिदेखि देखाएको विकास योजना अहिलेसम्म पुरा गर्न नसकेको बताउँछन् खड्का।
गर्छौँ भनेर भन्नुहुन्छ कि अब के हामीलाई चाहिँ अहिले 36 वर्ष भइसक्यो हाम्रो कुलो बिग्रेको, अझै सिँचाइ भएको छैन।
हजुर हजुर
गर्नु भएन, गरे भए त यो बनिसक्नुहुन्थ्यो, गर्नु भएन, लाग्दैन हजुर विश्वास।
अँ हजुर हजुर।
हामीलाई चाहिँ यो हुन्छ भन्ने विश्वास लाग्दैन, किनभने हामी थेग्लिसक्यौँ।
दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 5 का थकाली थारू, वार्ड नम्बर 7 का झोल्पु चौधरीले पनि चुनावमा जितेर गएका जुन नेता आए पनि आफूले विकास नपाएको र झुट्टो आश्वासन मात्र दिने गरेको गुनासो गर्छन्।
के आश्रम दिनु र यिनीहरूले? त्यही हामीले पनि यो बाटोको लागि गराइदिनु, अरू उसको के भन्छन् त्यो धाराको लागि गराइदिनु भन्दाखेरि अब तुरुन्तै हुन्न भनिदिएपछि हामीले के भन्ने यिनलाई? ऊ चाहिँ ऊ दिपक गिरी आएपछि पनि त्यही भने उसले सुषमा घिमिरे आए त्यही भने, अरू के भने थियो? त्यही केही उस्तोको उस्तै छ हाम्रो बाटो।
यो कुलो नालो बाटोघाटो बनाइदिन्छौँ भन्ने त्यही राख्नुहुन्छ के र? नाइ नाइ नाइ, त्यो गरिदिनु भएको छैन हामीलाई त। के किनभने सबभन्दा समस्या त यही कुलोको हाम्रो समस्या छ होइन। अब कुलोको त्यहाँपछि बाटोको हो, गर्नु भएन। अब हाम्रो यही ठाउँबाट दिपक गिरी जित्नुभयो, हाम्रो यो ठाउँमा बोर्डिङ पनि आएन। हेर्नुहोस् तपाईँको यो मेरोली आयो, त्यहाँपछि कुमालगढी आयो, तपाईँको त्यहाँ हिरण्य आयो।
तर प्रदेशसभा सदस्यका लागि उम्मेद्वार बनेका नेताहरूले आफूहरू जिते पश्चिम दाङको विकास गर्ने भन्दै आएका छन्। नेकपाको तर्फबाट उम्मेद्वार बनेकी विमला ओलीले आफूले जिते पश्चिम दाङको विकास गर्ने र आफ्ना श्रीमानका अधुरा सपना पूरा गर्ने बताउँछिन्। यसैगरी नेपाली काङ्ग्रेसका उम्मेद्वार केशवराज आचार्यले पनि पश्चिम दाङको विकासमा आफू लागि पर्ने बाचा गर्छन्। आफूले जिते दाङलाई प्रदेशको राजधानी बनाउन पहल गर्ने आश्वासन दिएका छन्। मतदातामा चुनावी आकर्षण कम भए पनि राजनैतिक दलका नेता कार्यकर्तामा भने चुनावको उत्सव कायमै छ। चुनाव बहिष्कार गर्ने पार्टी पनि दाङमा क्रियाशील छ। चुनावी माहौलकै बीच मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीले भने उपनिर्वाचन बहिष्कार अभियान चलाएको छ।
हाम्रो अहिलेको यो देशको जसरी के हो भन्दाखेरि देशमा यो राज्य व्यवस्थाले जसरी उपनिर्वाचन गरिरहेको छ, यसको विषयमा हाम्रो पार्टीले देशैभरि सबै ठाउँमा के हो भन्दाखेरि सशक्त बहिष्कारको कार्यक्रम ल्याएको छ। यही कार्यक्रमको स्वरूप हामी आज के हो भन्दाखेरि यो 5 नम्बर प्रदेशको दाङ जिल्लामा बहिष्कारको कार्यक्रमलाई लिएर यहाँ आएका छौँ।
कसैको बहिष्कार, कसैको चुनावी प्रचार, अधिकांश स्थानीय मतदाता भने चुनावको दिनसम्म निर्णय गर्ने मनस्थितिमा छन्। जति गाली गरे पनि आखिरमा देश चलाउन भने नेता नभई नहुने निष्कर्ष मतदाताको रहेको छ। ABC reporter Vikas Dangi, Dang.